हामी त रात दिन गरेर 24 घन्टा काम गरेर गरिदिन्छौँ। भोलि बिहान हाम्रा टिचरका काम पुरा हुन पर्यो। हामीले एक महिनामा हुने काम हामी 5 दिनमा गरेर सघाउँछौँ। त्यो 28% ल्याए चाहिँ होइन उसले, हामीले त 55-56% त ल्याएको छौँ नि टिचरले। त्यस्तै द्रुत गतिमा हामीले काम गर्नेछौँ। भोलि बिहान तुरुन्त यो सरकारको कानमा तेल जाओस्। यी काला चस्मा लाएर हिँडेका सरकारहरूले सेता चस्मा लाउन्, जनताको कुरा बुझाउन्, छिटोभन्दा छिटो ऐन ल्याउन्। तपाईँहरू संवाददाताहरूलाई हामी सम्मान गर्छौँ, तपाईँहरू मार्फत पनि यो ऐन ल्याउन्, छिटोभन्दा छिटो गर भनेर तिनीहरूका ढोका ढकढकाइदिनुहोस्, यो हाम्रो अनुरोध हो।
जबसम्म हाम्रो बटम लाइन भनेको शिक्षा ऐन हो। हामी तपाईको संविधान जारी भयो, देश सङ्घीयतामा गयो, सबै कुरा नयाँ गयो, गाउँपालिका बने, प्रदेश बने, तर हामी शिक्षा प्रणाली जस्तो यस्तो संवेदनशील क्षेत्रमा पनि हामी पञ्चायतकालीन ऐनमै रहेर काम गरिराखेका छौँ। अहिलेको सङ्घीयताको मर्मलाई खिसी टिउरी गरिराखेको छ 28 सालको ऐनले। र शिक्षा जस्तो यस्तो महत्त्वपूर्ण र जिम्मेवार निकायमा यो पुरानो ऐनले काम हुन सक्दैन र यो नयाँ ऐन नल्याएसम्म हामी निरन्तर गरिरहेको छौँ। राज्य उदासीन हुन पाउँदैन, राज्य हाम्रो आफ्नो कर्तव्यबाट वञ्चित हुन पाउँदैन, किनभने यो राज्यको दायित्व हो। राज्यले सक्दैन, शिक्षकले लेख भन्छ भने हामी लेख्न तयार छौँ हाम्रो ऐन। होइन भने शिक्षकलाई हामीलाई नियमन गर, हामीलाई कानुनमा बाँध, शिक्षा प्रणालीमा आमूल परिवर्तन ल्याउँ, विद्यार्थी मैत्री, अभिभावक मैत्री, विद्यालय मैत्री शिक्षा ऐन ल्याऊ भन्ने यो हाम्रो माग कि नाजायज हो भन्नु पर्यो। होइन भने राज्य यसरी गैर जिम्मेवार भएर बस्न पाइँदैन, बस्न मिल्दैन। म यहीँबाट राज्य संस्थालाई चाहिँ चेतावनी दिन चाहन्छु, यो राज्यको जिम्मेवारी हो, हाम्रो जिम्मेवारी होइन। हामीलाई नियमन गर भनेर हामीले भन्न पर्ने होइन, राज्यले हामीलाई नियमन गर्नुपर्ने हो।
जहाँसम्म शिक्षकहरूलाई दोष लगाउने जुन एउटा अहिले अवस्था सिर्जना भएको छ, यो हामीले हाम्रो सेवा सुविधालाई मात्र नरहेर हामी विगत 28 सालदेखि करिब 53 वर्ष पुरानो जुन एउटा शिक्षा नीतिबाट हामी चलिरहेका छौँ, जसको कारणले गर्दाखेरि आज हाम्रो जुन एउटा दक्ष जनशक्तिहरू यो देशमा बस्न सक्ने जुन एउटा अवस्था छैन, विदेश पलायन जाने जुन एउटा अवस्था सिर्जना भएको छ, त्यो अवस्थालाई समेत हामीले रोक्नको निम्ति यो आन्दोलनले, यो नयाँ नयाँ शिक्षा ऐनले अब हामी शिक्षकहरूको, शिक्षक तथा कर्मचारीको सेवा सुविधालाई मात्र नरहेर यो मुलुकमा आमूल परिवर्तन ल्याउनको लागि, गुणस्तरीय शिक्षा प्राप्तिको लागि, व्यावहारिक शिक्षा ल्याउनको लागि यो केन्द्रित रहेको छ र यसमा चाहिँ शिक्षकको सेवा र सुविधाको लागि मात्रै होइन।
जस्तो अहिले अब एसईको कुरा आइरहेको छ, प्रश्नपत्र चेक गर्नुपर्ने कुराहरू आइरहेको छ। जब शिक्षकले प्रश्नपत्रै चेक गर्नु भएन, रिजल्टै निकाल्नु भएन भने सरकारले के गर्ने त? सरकारको अप्सन के हो त? सरकारले आफूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा नै मुख्य रहन्छ। त्यस कारणले पनि हामी के भन्छौँ भने सरकारले यस्तो संवेदनशील कुराहरूलाई चाहिँ अविलम्ब रूपमा चाहिँ निराकरण गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। शिक्षक भनेको सबभन्दा यो शिक्षा क्षेत्र सबभन्दा संवेदनशील विषयवस्तु हो। जस्तै उहाँहरूले एउटा कुनै पद नियुक्त गर्नु पर्यो, खारेज गर्नु पर्यो भने उहाँले अध्यादेश ल्याउनुहुन्छ, कुनै चिज ल्याउनु पर्यो भने अध्यादेश ल्याउनुहुन्छ। अब उहाँहरूलाई आवश्यकता पर्यो भनेदेखि उहाँले एकैछिन मन्त्रालय डिभाइड गर्नुहुन्छ, उहाँले मन्त्रालय राख्नुहुन्छ, निकाल्नुहुन्छ। आवश्यकता पर्यो भनेदेखि उहाँले धेरै कामहरू गर्न सक्नुहुन्छ। तर यति संवेदनशील तल्लो तहमा बसेर काम गर्ने शिक्षकलाई उहाँहरूले दिनानुदिन एक किसिमले भन्नुपर्दाखेरि यो गलत्याइएको जस्तो हामीले बुझाइछ। त्यस कारणले चाहिँ उहाँहरूले अविलम्ब रूपमा चाहिँ शिक्षकलाई चाहिँ उनीहरूको चाहिँ मान सम्वर्धन गर्दै अविलम्ब रूपमा चाहिँ उहाँहरूले हाम्रो मागलाई पुरा गर्नुपर्छ।
होइन, हामी किन गैर जिम्मेवार हुने? हामी एसईको परीक्षा सम्पन्न गरेर, वार्षिक परीक्षाहरू सम्पन्न गरेर, एक खालले रिजल्टहरू प्रकाशन गरेर यो बिचको खाली पिरियडमा आएर हामी राज्यलाई चाहिँ धरना दिएका छौँ। हामीले तिमीहरूले पञ्चायतकालीन शासनले हामी ऐनले हामीलाई शासन गर्यौ, अब गणतान्त्रिक ऐनबाटै हामीलाई शासन गर भन्न आएको हो नि। हामी त यो राज्यलाई हामीले केवल सचेतना गर्न आएको हो। यदि राज्यले यो नसुनेर यसै गरी राखिराख्छ भने राज्यले ठुलो मूल्य चुकाउनु पर्नेछ।